यस मनोहर साहित्यिक समाज रचना वाचन कार्यक्रमका 89औं श्रृङ्खलाका अध्यक्षज्यू लगायत सम्पूर्ण मानेजन र साहित्यिक मनहरूमा हार्दिक नमन। अनि मलाई यस कार्यक्रममा जोड्नुहुने हाम्रो खोलागरे साइला सरलाई हार्दिक आभार। म ढिलो नगरिकन आफ्नो रचना वाचनतिर लाग्छु। मेरो रचना कविताको शीर्षक छ शोकमा डुबेकी आमा। मेरो घाँटीले साथ दिँदैन, खासै वाचन गर्न मलाई आउँदैन, तर पनि म वाचन गर्छु। शोकमा डुबेकी आमा। आमा छन् घरमा बसेर सँगमा स्याहार्छु छोरी भनी, पीडा हुन्छ सधैँ म हुन्छु दुःखमा तडपेर रुन्छिन् उनी। कालो बादल रुन्छ आज नभमा आषाढ डुब्ने गरी, आमा धीर धरा तिमी सकलकी सौदामिनी हौ परी। प्राणै घातक रोग बिच पनि त लड्थे खुसीले, तर आमाको ममता अपार भवमा रोएर बस्छिन् घर। 25 वयमा बनेर विधवा फाले जवानी बनी, बाँचिन् कष्ट गरी निरात दिन ती छोरा र छोरी बनी। सोच्छन् ती नरले कुनै रहरले नारी मरेकै दिन, सेतो वस्त्र धरी कपाल मुण्डन गरी बस्यौ नि आमा किन। अर्काको घरमा बनी भूत गरी सन्तान पाले पनि, भन्ने गर्छ समाज त्यो पुरुषको लोग्ने पिराहा बनी। भाले पास परी मर्यो नि पहिल्यै अल्पायु नै कालमा, पोथीले गुणमा रुगेर बसिथी बच्चा परे जालमा। फुल्ने त्यो भयमा दुई त पहिल्यै लग्यो कठै कालले, बेहोसी पलमै बित्यो नि तिनको संसारै चालले। घुम्टो बादलको निलो गगनमा खोलेर पूर्वी दिशा, हाँस्दै ती सविता शशी पनि कतै छोडेर जाँदा निशा। हेरेरै तिनाको बुझ्यो मन हो छोरी छ मेरी भनी, हुन्छ यो पनि त सदा दिन सँगै मेरो सहारा भनी। बाँच्दै दिन यसरी अनेक दुःखमा हेरी उसैको मुख, रोप्यो तिर जै निहाय मुटुमा लुट्यो नि तिम्रो सुख। त्यो रानी वनमा परी विरहमा रोएर न्याउली चरी, संसारी ममता अनित्य छ भनी सम्झाइदेऊ हरि। कस्तो निष्ठुर नै रहेछ नि यो काखै उजाडिदियो, सम्झाउ कसरी नि आज जननी प्रारब्ध यस्तै थियो। मेरो प्राण पखेरु उड्नु अघि नै लैजानु आमा घर, बाँचेकी छ भनी खुसी भरिदिनु मर्छेमा भन्नु तर। आशाले सरकार जोड्छु करै बन्ला कि ऐनै भनी, इच्छा मृत्यु होस् भनी सहज नै छोड्ने पलैमा पनि। तिम्रो काख मिलोस् कतै सकलमा फर्कन्छु फर्कन्छु म, तिम्रो काख मिलोस् कतै सकलमा फर्कन्छु फर्कन्छु म। हाम्रो भेट अवश्य हुन्छ जननी पर्खन्छु पर्खन्छु म, हाम्रो भेट अवश्य हुन्छ जननी पर्खन्छु पर्खन्छु म। धन्यवाद।